आदरणीय तमाम दर्शक महानुभावहरू, मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्दको 135औं जन्मजयन्तीको अवसरमा पान्थरको मिक्लाजुङ वडा नम्बर 5 कुरुम्बा सिक्तेम्बामा आयोजना भइरहेको कार्यक्रमको लाइभका लागि हामी उपस्थित भइसकेका छौँ। र सर्वप्रथम हाम्रो माङ्सिपुङ टिभी र पहेँलो हरियो पार्टी .कमलाई लाइक सब्सक्राइब कमेन्ट गर्न भने नभुल्नुहोला। र हामी उक्त स्थलमा आज पूजनीय गुरुदेव मुइगु मङ्सिमाङ लिङ्देन आत्मन दशैं तथा मुइगु मङ्सिमाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको गरिमामय देवागमन हुँदैछ। उक्त ठाउँको लाइभ गरिरहेका छौँ र हामी त्यहाँ गइरहेका छौँ। यतिखेर 20औं शताब्दीका महान समाज सुधारक राष्ट्रिय विभूति मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्दले मानव सभ्यताका कुरा, मानवमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै राष्ट्रका सम्माननीय उहाँ हुनुहुन्छ। आज विशेष गरेर पाँच थरको मिक्लाजुङ गाउँपालिकाले पनि सार्वजनिक बिदाको घोषणा गरेको छ।
किराँती हुनुको गर्व
आज सार्वजनिक बिदा छ यस गाउँपालिकामा पनि। आज यसै ठाउँमा चाहिँ महागुरु फाल्गुनन्द प्रतिमा अनावरण कार्यक्रम रहनेछ, शुभकामना आदान प्रदान कार्यक्रम रहनेछ।
किराँत धर्म, किराँती हुनुको गर्व किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँत धर्म, किराँती हुनुको गर्व किराँत धर्म।
अहिले हामी ठ्याक्कै लाइभको क्रममा यो बालुवानी क्षेत्रमा आइपुगेका छौँ। यहाँ किराँत धर्मावलम्बीको बस्ती बाक्लो छ। अब हामी पुग्न लागेका छौँ उक्त ठाउँमा।
संसारलाई शान्ति दिलाउँछ, मानव एकता गराउँछ। संसारलाई शान्ति दिलाउँछ, मानव एकता गराउँछ, मानव एकता गराउँछ, मानव एकता गराउँछ।
बिस्तारै तल
मुन्धुम र शशि आफ्नै छ, धर्मको मर्म बुझाउँछ। मुन्धुम र शशि आफ्नै छ, धर्मको मर्म बुझाउँछ, धर्मको मर्म बुझाउँछ, धर्मको मर्म बुझाउँछ।
यस्तो तेर्सो तेर्सो बनाएर तान्दा हुन्छ त, यस्तो ठाडो बनाएर तान्दा त्यो बान्नु पर्दैन हो त्यसरी एउटालाई। मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्दको 135औं जन्मजयन्तीको अवसरमा भोलि कार्यक्रमको तयारी यतिखेर भइरहेको छ। कुरुम्बाको थोकपेचम्बा माघीमा शालिगलाई छाता ओढाउने काम। नछोडौँ है, नछोडौँ है, छोड्नु हुँदैन है, छोड्नु हुँदैन।
भर्याङ पनि समाउ है हो। ए ठिकै छ, ठिकै छ, त्यो दिशा त परेन कि यो सटिङ चाहिँ अलिक यसो जान सकेन है, त्यति नै हो। यस
थोक्पेचम्बा माङिमका प्रमुख सेवा साबा कर्णबहादुर माखिमज्यूले डलर पैसा चाँडैभन्दा चाँडै ल्याएर यहाँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस किराँत थाङसाङ थोक्पेचम्बा माङिमका प्रमुख पुजारी कर्णबहादुर माखिमज्यू जहाँसुकै भए पनि देव आसन मञ्चमा बत्ती दियो बत्तीको लागि अलिक अपुग भएको छ, त्यो चाँडैभन्दा चाँडै ल्याएर सरसही गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले देव आसन भइसकेको छ, सबैजना तयारी पोजिसनमा गएर म यसै माङिमका अध्यक्ष तथा आयोजक समितिका अध्यक्ष चाँडैभन्दा चाँडै गएर माङताङमा कार्यक्रममा म गइदिन हार्दिक अनुरोध गर्दछु। यसै माङिमका प्रमुख पुजारी कर्णबहादुर माखिमज्यू जहाँसुकै भए पनि यो देव आसन मञ्चमा यो बत्ती बाल्नको लागि केही हो। अहिले मैको मौसीमा आत्मा सेरिङ तथा मैको मौसीमा साबा पवित्र आमा हेलिल्यान्ड भइसकेको छ र प्रमुख अतिथि पनि भइसक्नु भएको छ। यसमा स्वागत राख्नको लागि।
गएर हेली ल्यान्डसम्म माङदाङमा तथा प्रमुख अतिथिको स्वागतार्थको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले भर्खरै हेली ल्यान्ड भइसकेको छ। सबैजना तयारी पोजिसनमा फुलको गुच्छाहरू लिएर स्वागतार्थको लागि माङदाङमाको लागि म गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि माङलाङ केलाङ तथा बाजागाजा लिएर आउनुभएको छ उहाँहरू पनि तयारी पोजिसनमा गएर बसेर दायाँ बायाँ एउटा बाटो प्यासेज बनाएर उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। आज विशेष गरी विश्व शान्ति तथा मानव एकता सत्य अहिंसाको प्रतीक महान दार्शनिक दाता समाज सुधारक राष्ट्रिय विभूति मुइगुम औँसीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 135औं जन्मजयन्ती थोपेचम्मा माङहिममा शालिग अनावरण कार्यक्रम फुलको गुच्छा लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको विशेष प्रमुख अतिथि प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई पनि स्वागतार्थको लागि म अघि पनि एनाउन्स गरेका थिएँ। उहाँहरू पनि हाम्रा यसै वाडाका वार्ड अध्यक्ष अभिषेक लाउती र विनोद लाउती कोही सहयोगी गएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र माङसेबुङ 6 का वार्ड अध्यक्ष श्री प्रदीप राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई जोड्दै श्री सिंहदेवी माविका प्र श्री बुद्धि कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र श्री कुरुम्बा माविका प्र दिगबहादुर लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई जोड्दै म श्री चिसोपानी माविका प्र श्री तिलविक्रम फ्याकजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र मिक्लाजुङ 5 का पूर्व अध्यक्ष श्री महेन्द्र सिंह लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो हान्नु ल, फोटोहरू पनि हान्नु ल, यहाँबाट भिडियो हुँदै गर्दाखेरि हुन्छ।
र समाजसेवी श्री खड्ग सिंह लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै माङहिमका पूर्व अध्यक्ष श्री सिंहराज लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिका आसन ग्रहणको क्रममा यस माङहिमका पूर्व उपाध्यक्ष श्री महासिंह लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिका आसन ग्रहणको क्रममा साबिक कुरुम्बा नाउका जगत प्रकाश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी श्री चन्द्रमाया योङयाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र रेडियो रवि कुरुम्बाका स्थानीय रिपोर्टर श्री नरेश लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै माङहिमका सल्लाहकार चेतराज लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक विनम्र अनुरोध गरिन्छ। र समाजसेवी श्री श्यामप्रसाद लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र समाजसेवी श्री तीर्थराज माखिमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र समाजसेवी देवमाया लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र अतिथिको आसन ग्रहणको क्रममा किराँत साहित्य उत्थान सङ्घ केन्द्रीय सदस्य श्री नरेन्द्र कुरुम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र आसन ग्रहणको क्रमलाई जोड्दै म र अतिथिको आसन ग्रहणको क्रममा राष्ट्रिय जनमुक्ति पार्टी वैकल्पिक केन्द्रीय सदस्य श्री पूर्णबहादुर लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र अतिथिको आसन ग्रहणको क्रमलाई जारी राख्दै आसन ग्रहणको क्रमलाई जोड्दै म किराँत राई यायोखा पाँचथर जिल्ला अध्यक्ष तथा पब्लिक टाइम्स दैनिकका सम्पादक गणेश साङपाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। र अतिथिको आसन ग्रहणको क्रमलाई जारी राख्दै म
महान कार्यमा यहाँ हाम्रो महान कार्यक्रममा यो कार्यक्रमलाई सभ्य र
हार्दिक अनुरोध गर्दछु। सबैले दुई हात जोडेर दीप जलनको लागि तयारी पोजिसनमा आउनको लागि हार्दिक अनुरोध गरिन्छ। धन्यवाद। अहिले दीप जलन भइसकेको छ। यस पछाडि रहेको छ धन्यवाद। माङ सेवा कार्यक्रम सिद्धिएको छ। यस पछाडि रहेको छ हार्दिक अनुरोध गर्दछु। स्वागत नृत्यको लागि कलाकार भाइ बहिनीहरू जहाँसुकै भए पनि मञ्चको अग्रभागमा आएर सबैजना उठेर यो शालिग अनावरण कार्यक्रममा गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सबैजना प्रमुख अतिथि तथा अतिथिवर्गहरू र भक्तजन, धर्मप्रेमी, किराँत धर्मप्रेमी सम्पूर्ण शालिग अनावरणमा सरिक भएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लिङ्देन आत्मदशैं तथा मुइबु मौसी मामा साम्बा पवित्र अम्बा लिङ्देन सेन ज्यूहरूको हस्तबाहुलीबाट शालिग अनावरणका कार्यक्रम भइरहेको छ। सबैजना त्यस शालिग अनावरण कार्यक्रममा सरी भएर
धोप पनि चाहिन्छ माथि माथि लैजा, माथि।
सबैजना मामला जति पनि साकेला साँच्ची टोली सम्पूर्ण स्वागतार्थको लागि, अनावरण कार्यक्रमलाई स्वागतार्थको लागि, माताको लागि सरी भएर सहयोग
त्यो क्लासको।
अहिले महागुरु फाल्गुनन्दको 135औं जन्मोत्सव समारोहका साथै किराँत हाङसाङ थोक्पेचम्मा माङहिमको प्राङ्गणमा शालिग अनावरण कार्यक्रम मुइगुम औसीमाङ लिङदेन आत्मन सेइङ तथा मुइगुम औसीमामाङ साम्बा पवित्र आङमा लिङदेन सेइङको हस्तबाहुलीबाट शालिग अनावरण कार्यक्रम भइसकेको छ। र सबैजना किराँत धर्मप्रेमी साकेला सांस्कृतिक टोली सम्पूर्णले केही आफ्नो सांस्कृतिक टोलीलाई स्थगन गर्नको लागि केही समय स्थगन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि शालिग अनावरण कार्यक्रम पछाडि मन्तव्यको कार्यक्रम रहेको छ। धेरै मन्तव्यहरू समय नपाएको कारणले, समय नमिलेको कारणले मैले सर्टकटमा थोरै मन्तव्य राखेको छु र स्वागत मन्तव्यकै थोरै समय अनुकूल गरिदिनको लागि अनुरोधका साथ गैर सरकारी महासंघ प्रदेश समिति सदस्य नेपाल मजदुर संघ पाँच थरका अध्यक्ष बालकृष्ण ओझाज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यलाई म अगाडि बढाउन लागिरहेको छु। शुभकामना मन्तव्य।
श्रद्धेय मित्र मेघराज लावतीज्यू, यस कार्यक्रममा सद्य उपस्थित श्रद्धेय गुरुआमा, कार्यक्रमका अध्यक्ष एवं यस माङहिमका अध्यक्ष आदरणीय टीकाराम लावतीज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं अर्थ वातावरण सिर्जना गर्नुभयो आयोजकलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल बहुधर्म बहुसांस्कृतिकले भरिपूर्ण देश, विभिन्न धर्म र विभिन्न संस्कृतिहरू झल्काउने देश, यो एउटा हाम्रो परम्परागत भाइचाराको सम्बन्ध छ। त्यसैलाई अझ बढी चाहिँ गर्नको लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ। म एउटा छेत्री बाहुनको छोरो, यति टाढा माथि हिल्याङ, पाँचथरको हिल्याङ उताबाट एउटा निम्तोलाई स्वीकार्न मेरो मनै आत्मादेखि गुरुको दर्शन गर्न किन आएँ भन्ने यहाँहरूलाई चासो पनि लाग्दछ होला। तर मलाई यति विश्वास लाग्छ, हिन्दूहरूको एउटा महान ग्रन्थ गीतालाई संसारमा साह्रै धेरै भाषामा संश्लेषण र ट्रान्सलेट गरेर अध्ययन गरे। गीतामा कृष्ण, भगवान कृष्णले जहाँ जहाँ कृष्णको अवतारको रूपमा, मेरो भगवानको अवतारको रूपमा मैले लिएको छु। र महागुरु फाल्गुनन्द कसै एउटा जात, कसै एउटा धर्मको पेवा होइन, हामी सबै जात र सबै धर्मको चाहिँ श्रद्धेय गुरु हुनुहुन्छ। र उहाँले थाल्नु भएको अधुरा कामलाई उहाँले समाजमा ल्याउनु भएको परिवर्तनका अधुरा कामलाई उहाँ निश्चित समय भगवानको पृथ्वीमा बास हुने भएको र उहाँले छोडेर जानुपर्ने र अन्यत्र केही सुधार गर्नुपर्ने भएको हुँदा उहाँले नि अन्तिममा म मेरो चाहिँ नि अवतार फेरि आउँछु भन्नुभएको थियो। अहिले साक्षात अवतारको रूपमा श्रद्धेय गुरु हुनुहुन्छ आत्मानन्द लिङ्देनज्यू। उहाँले धेरै समाज परिवर्तनका कार्यहरू गर्नुभएको छ। यस महान अवसरमा भगवान जति नै मानेका आदरणीय फाल्गुनन्द जन्मोत्सवमा म स्मरण गर्न चाहन्छु। फाल्गुनन्द नहुँदा पनि पछि फाल्गुनन्दका विचारहरू हामीले समाजमा परिवर्तनका लागि उपभोग गरेका छौँ। त्यति बेलै उहाँले जाने बेला भन्नुभएको थियो, मनुष्यहरू पृथ्वीका
त्यो भन्दिनँ, पहिचानको सिलसिलामा त्यहाँ आयो होला, राष्ट्रिय महाभूति 1 2 3 हुँदैन। उहाँहरूले सरसहयोग गर्नुभएको।
यसै गरी शेरबहादुर
समय र वातावरणसँग हामी सोच्नुपर्ने दिन आएको कारणले कार्यक्रमको इन्डिङ केही समय पछाडि गर्ने। अहिले गुरुदेव गुरु माताहरूको तथा प्रमुख अतिथिहरूको सम्मान विदाई कार्यक्रम भएको छ। त्यसमा नाराको लागि म सहयोग गर्नको लागि मुइगु मौसीमाङ फागुनन्द लिङ्देन अमर होन्। मुइगु मौसीमाङ फागुनन्द लिङ्देन, मुइगु मौसीमाङ फागुनन्द लिङ्देन, मुइगु मौसीमाङ लिङ्देन आत्मानन्द सेइङ चिरायु रहोन्। मुइगु मौसीमाङ लिङ्देन आत्मानन्द सेइङ, मुइगु मौसीमाङ लिङ्देन आत्मानन्द सेइङ, मुइगु मौसीमा माङ साबा पवित्र आङमा सेइङ, मुइगु मौसीमा माङ साबा पवित्र आङमा सेइङ, मुइगु मौसीमा माङ साबा पवित्र आङमा सेइङ, मुइगु मौसीमा फागुनन्द 135औं जन्मजयन्ती, मुइगु मौसीमा माङ फागुनन्द 135औं जन्मजयन्ती, मुइगु मौसीमा फागुनन्द 135औं जन्मजयन्ती। विश्व शान्ति तथा मानव एकता कायम राखौँ, विश्व शान्ति तथा मानव एकता कायम राखौँ। किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत हङसम सम्यो, किराँत हङसम सम्यो, किराँत हङसम सम्यो। मुइगु मौसीमा फागुनन्द लिङ्देन, मुइगु मौसीमा फागुनन्द लिङ्देन, मुइगु मौसीमा फागुनन्द लिङ्देन, मुइगु मौसीमा लिङ्देन आत्मानन्द सेइङ, मुइगु मौसीमा लिङ्देन आत्मानन्द सेइङ, मुइगु मौसीमा लिङ्देन आत्मानन्द सेइङ, मुइगु मौसीमा साम्बा पवित्राङमा सेइङ, मुइगु मौसीमा माङ साम्बा पवित्राङमा सेइङ, मुइगु मौसीमा साम्बा पवित्राङमा सेइङ, मुइगु मौसीमा फागुनन्द 135औं जन्मजयन्ती, मुइगु मौसीमा फागुनन्द 135औं जन्मजयन्ती, मुइगु मौसीमा फागुनन्द 135औं जन्मजयन्ती। विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता।
महेशमाङ पारिरहनु हुनुहुन्छ। यसै सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा किराँत धर्मावलम्बीहरूको लाइनबद्ध भएको छ र लाइनबद्ध तरिकाले उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ र मैगुम मङ्सिमाङ आत्मानन्द लिङ्देन त्यति बेला मैगुम मङ्सिमाङ साम्बा पवित्र आमाज्यूहरू अहिले हेली भएको स्थानमा प्रवेश गरिसक्नु भएको छ र मैगुम मङ्सिमाङ आत्मानन्द लिङ्देन अहिले हेलीमा प्रवेश गर्नुको लागि उहाँ अहिले यति बेला उहाँ प्रवेश गर्दै हुनुहुन्छ र सत्कार सम्मानका लागि हाम्रा आदरणीय किराँत धर्मावलम्बीहरूले उहाँलाई थोरै समय मिलाएर हेर्दै हुनुहुन्छ।
र अहिले यति बेला मैदुङ मङ्सिमाङ आठ नम्बर हेलीभित्र प्रवेश गरिसक्नुभएको छ। त्यसै गरी उहाँको साथमा साम्बा पवित्र आङमा, त्यसै गरी विशिष्ट गुरु परिवारहरू उहाँको साथमा प्रवेश गर्दै हुनुहुन्छ। र केही क्षणपछि आजका हाम्रा किराँत धर्मका विशिष्ट व्यक्तित्व जो हामी किराँत धर्ममा चिनिएको एउटा महान व्यक्तित्व उहाँ हुनुहुन्छ मैदुङ मङ्सिमाङ 8 नम्बर फेर्सी तथा मैदुङ मङ्सिमाङ साम्बा पवित्र आङमाज्यू। उहाँहरूको फेर्सी सवारी आफ्नो आफ्नो स्थान मङ्सिङमा फेर्सी सवारी हुनको लागि उहाँहरू हेलीमा प्रवेश गरिसक्नु भएको छ। त्यसपछि अलिक पर एउटा हेली बसेको छ, त्यो हेली गुरु परिवारको रहेको छ। गुरु परिवारको पनि एकदमै गुरु परिवारका सदस्यहरू उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। र यस स्थानमा हाम्रा सशस्त्र एकदमै यहाँनिर सुरक्षाकर्मीहरू एकदमै सक्रिय ढङ्गले सुरक्षा दिइरहने सुरक्षाकर्मीहरूले सुरक्षा दिइराख्नु भएको छ। र समय अब हामी एकदमै समयको अन्तिम घडीमा छौँ। त्यहाँनिर उहाँहरू फेरि सवारीको लागि अन्तिम घडीमा पुगिसकेका छौँ र केही क्षणपछि पक्कै पनि अब यस स्थानमा प्रवेश गर्ने उहाँहरूलाई तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। धैर्य रही साथ नै रहेको प्रत्यक्ष प्रसारण कार्यक्रम।
र आजको विशेष कार्यक्रमको लागि रवि रेडियोबाट र मङ्सेबुङ रेडियोबाट गर्न अनुरोध गरिएको छ। सबैजना आजका उपस्थित महानुभावहरूलाई सांस्कृतिक टोलीबाट पनि मनोरञ्जन गराउन सक्नेछ भन्ने यहाँ सूचना प्रवाह गर्दैछु। त्यही सूचनालाई प्रवाह गरेर सबै कलाप्रेमी मित्रहरू, जति पनि सांस्कृतिक टोली कलाप्रेमी तथा नाच टोलीका सम्पूर्ण कलाप्रेमीहरूलाई हार्दिक अनुरोध गरिन्छ।
हाम्रा सांस्कृतिक टोलीका कलाकार मित्रहरू अहिले सबैजनाले भिडियो सुटिङ गरिरहेको छ। त्यसमा सबैजना सरिक भएर मञ्चको अग्रभागमा साकेला टोलीलाई एक रूपमा र माङलाङ केलाङ एक रूपमा प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सबै कला प्रेमीहरू सांस्कृतिक टोलीमा सरिक भएर तालमेल का साथ प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। सबै सांस्कृतिक टोलीहरू आफ्नो आफ्नो कला प्रस्तुत गर्नको लागि, प्रदर्शन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ र त्यसपछि हाम्रो यो किराँत राई यो इलाकाका हाम्रो साकेला नाचलाई पनि यहाँ नाचिदिन होला र सम्पर्क गर्नको लागि तपाईँहरूलाई आफू नाच्ने गीतको बोल र आफूले गाइने गीत वा ट्र्याक ल्याएर पनि समयमा उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किनकि तपाईँहरूले आफूले नाचेको नाच्ने वा गाउने ट्र्याक गीत उपलब्ध गराइदिनु भएन भने हाम्रो कार्यक्रम गराइमा वा सञ्चालन गराइमा ढिलो हुन जान्छ। त्यसैले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
माया राति हुनुको गर्व कि रात धर्म, कि राति